www.majjakotv.com रमाइलो छ।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ मज्जाको टिभी रमाइलो छ र हामीसँग आज हुनुहुन्छ तीनजना गेस्टहरू। आज अलिकति डिफ्रेन्ट पाराले इन्ट्रोड्युस गराउँछु, उहाँहरूलाई नै इन्ट्रोड्युस गराउन लगाउँछु। आफ्नो इन्ट्रोडक्सन आफै दिइदिनु सन्दीप दाइ।
मेरो नाम सन्दीप छेत्री, त्यति नै हो खास।
अरू
मेरो नाम सन्दीप छेत्री,
पहिचान धेरै छ नि त सन्दीप दाईको।
म हास्य कलाकार सन्दीप छेत्री, कलाकार सन्दीप छेत्री।
हजुर, हेमन्त दाई।
हजुर, म हेमन्त राणा हो। म गायक हो होइन, गीत गाउँछु, त्यही हो।
म गृहेन्द्र घिमिरे, म अर्गनाइजर।
हजुर, अहिले यो शुभ यात्रा साँझ भनेर एउटा प्रोग्राम डिसेम्बरमा अर्गनाइज गर्दै हुनुहुन्छ, त्यसको अर्गनाइजर हुनुहुन्छ उहाँ। सुरुमा म सन्दीप दाईलाई नै क्वेसन सोध्न चाहेँ होइन,
प्लिज बहिनी सोध मलाई।
के सोधौँ दाई? हजुर, कसरी यो टिम जुन यसरी लिनुभएको छ नि होइन, एउटा डिफ्रेन्ट भेराइटी छ, सबैजना हुनुहुन्छ
खास कसरी यो टिममा आउनुभयो भनेर
होइन, त्यो पनि होइन कसरी आउनुभयो भन्न खोजे होइन, तर भेराइटी छ होइन, कसरी सोच बनाउनु भयो उहाँलाई सोध्छु म फर्स्टमा चाहिँ।
मैले त्यहाँको अडियन्स हेरेर गर्छु।
अर्गनाइज हजुर
मैले त्यहाँ चाहिँ अब हाम्रो मिडल इस्टमा चाहिँ हाम्रो जस्तो हामी घर परिवार होइन, एउटा वैदेशिक रोजगारमा जानुभएको छ होइन, उहाँहरूको सोच अनुसार उहाँहरूलाई के चाहिएको छ, मैले अघिल्लो वर्ष कुन कलाकार लिएर गएँ, त्यतिखेर मेरो फिडब्याक के आयो र अहिले कुन लाँदा सुट गर्छ, मैले त्यहाँको अडियन्सलाई हेरेर बनाएको टिम हो यो।
हेमन्त दाई सरी
अब खासमा अब
पहिला पहिला पनि प्रोग्रामहरू अर्गनाइज गर्नुभएको थियो होला होइन, कतिको गाह्रो हुँदो रहेछ यसरी आर्टिस्टहरूलाई बाहिर लगेर म्यानेज गरेर प्रोग्राम गर्नको लागि? सरी, म एकैछिन रोक ल, म चेयरमै बस्छु।
अनि एउटा सिस्टम ल ल हो यसरी आउनु। प्रोग्राम गर्न गाह्रै हुन्छ, गाह्रो कुरा हो, तर कस्तो भने मैले गरि नै रहेको भएर अब चाहिँ मलाई सिस्टममा गइसक्यो, अब त्यति गाह्रो हुँदैन। किनभने उता पनि मेरो जुन देशमा म प्रोग्राम गर्छु त्यहाँ पनि एउटा लोकल अर्गनाइजर हुन्छ र यसमा पनि मेरो तिनजना साथीहरू हुनुहुन्छ उता, हाम्रो मनोज गोर्खालीजी, हाम्रो समीम खानजी र मदन अधिकारीजी, उहाँहरू हुनुहुन्छ। त्यसपछि हाम्रो एभरेस्ट मिडिया छ त्यहाँ होइन, त्यसपछि यो शुभयात्रा ट्राभल भन्ने छ। अब यिनीहरू साथीहरूले चाहिँ त्यहाँ लोकल अर्गनाइजर गर्नुहुन्छ, जस्तै त्यहाँको अब प्लेनको कुराहरू, त्यहाँ गएर बस्ने होटलका कुराहरू अनि प्रोग्राम गर्ने स्थलको कुराहरू उहाँहरूले म्यानेज गर्नुहुन्छ। त्यसले गर्दा गाह्रो हुँदैन, यो टिमवर्क हो, त्यति गाह्रो हुँदैन।
प्रोग्राममा धेरै हिँडिराख्नु भएको छ हेमन्त दाई होइन, प्रोग्राममा जानुभन्दा अगाडि कसरी त्यो हुन्छ नि म्यानेज गर्नुहुन्छ सामानहरू, कति टाइम लाग्छ दाइलाई?
म्यानेज सामान
होइन, पहिला सुरु त उहाँ प्रोग्राममा हिँडिरहनु भएको छ भन्नुभयो, हिँडेर चाहिँ पुगिँदैन, उडिरहनु भएको छ होइन।
हजुर हजुर,
बाँकी तपाईँ दिनुहोस् अब।
होइन, राम्रै भइरहेछ अब प्रोग्राममा होइन। अब म्यानेज गर्न त्यस्तो गाह्रो हुँदैन। अब 10-15 मिनटमा अब हामी केटा मान्छेलाई अब जे गरे पनि भयो नि, पर्फर्मेन्समा अलिकति बढी कन्सन्ट्रेट हुनुपर्छ होइन, त्यही नै हो।
सेम क्वेसन सन्दीप दाइलाई,
सन्दीप रिसायो किन यो क्वेसनमा?
म होइन,
होइन रिसाए जस्तो लाग्यो नि त उसले बोल्दाखेरि, किन हो त्यस्तो?
म खासै रिसाएँ, किन रिसाउँदै? म हेमन्तसँग कहिले रिसाउन सक्दिनँ, किन भन्दाखेरि हेमन्तसँगको मेरो अर्कै सामिप्यता छ।
हजुर हस् हस्,
खैर, मलाई चाहिँ के सोध्नु भएको थियो तपाईँले? के म त
तपाईँलाई केही सोधेकै छैन, म अब ऱ्यान्डम क्वेसन सोध्छु।
त्यही टाइम चाहिँ कति लाग्छ भनेर होला।
ए मलाई टाइम कति लाग्छ? मलाई चाहिँ टाइम अलिक बढी नै लाग्छ, किन भन्दाखेरि म अलि किची चाहिँ गेन दाइलाई पनि थाहा छ, म अलिक बढी किची छ, अनि म त्यो प्याकिङ गर्न मलाई अलिक टाइम लाग्छ।
लास्टै टाइम लाग्छ।
हजुर, आफै प्याकिङ गर्नुहुन्छ?
अब आफै गर्छु, ओभियसली आफै गर्छु।
हजुर, घरको कामहरू कतिको गर्नुहुन्छ? बाहिर त धेरै टाइम स्पेन्ड गर्नुपर्छ तपाईँले प्रोग्रामहरूमा, तर घरमा चाहिँ कति टाइम दिनुहुन्छ?
घरमा काम गर्छु म एकदमै, जस्तो सुत्ने काम गर्छु होइन, गर्छु, बढार बुढुर पनि गर्छु, खाना पनि पकाउँछु, तर कहिलेकाहीँ once in a blue moon
यसो बढार बुढुर खाना पकाउने? हजुर, आफूले पकाएको खाना आफूलाई मिठो लाग्छ कि फ्यामिलीले बनाएको खाना?
आफूले पकाएको खाना आफूलाई मिठो लाग्दैन, त्यो पछि पकाउँदा पकाउँदै स्वादले नै अगाइसकेको हुन्छ होइन, अनि परिवारले बनाएको चाहिँ असाध्यै मिठो लाग्छ।
हेमन्त दाई, आफूले खाने खानेकुराहरू कतिको बनाउनुहुन्छ के छ?
He cook very good, he cooks very good.
म
उहाँ एकदम मिठो। म अस्ति सान फ्रान्सिस्को गएको थिएँ उसको घरमा, so he cook fantastic food, एकदम मिठो पकाउँछ,
अलिअलि मिठो पकाउँछु भन्छन्, अब मलाई पनि मिठै लाग्छ आफूले पकाएको।
म साँच्चीकै राम्रो पकाउँछ।
हजुर, किन यहाँ एक्लै बस्नुहुन्छ कि के छ?
म यहाँ एक्लै नै बस्छु। हजुर,
फ्यान फलोइङ एकदमै धेरै छ हेमन्त दाईको होइन, कतिजनालाई अब सोध्न मन लागिरहेको छ होला हेमन्त दाई सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न, आज भनिदिनु पऱ्यो।
यहाँ त सिङ्गलै बसिरहेको छु म। मेरो उता
लाइफमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
लाइफमा त धेरै सन्दीप दाई हुनुहुन्छ, गेन दाई हुनुहुन्छ, मेरो लाइफमा धेरैजना छन्, धेरै।
सिधा
सन्दीप दाई यो क्वेसन मिलाएर सोधिदिनु पर्यो।
हुन्छ, त्यसको ठेका पनि मैले लिएको छु होइन। अब मतलब तैँले बिहा गर्लफ्रेन्ड सल्फ्रेन्ड छ कि छैन भन्ने भाइ,
मेरो केही पनि छैन, गर्लफ्रेन्डै छैन। हो यो चाहिँ भने गर्लफ्रेन्ड छैन, सिङ्गल।
हजुर, अर्गनाइजरजीको बारेमा त अडियन्सहरूलाई खासै केही थाहा छैन होइन, अलिकति भनिदिनु के छ, घरमा को को हुनुहुन्छ?
उहाँको गर्लफ्रेन्ड छ कि छैन पनि सोध्नु
मेरो परिवार छ, मेरो श्रीमती, मेरो छोरी, मेरो छोरा, म, हामी चारजना छौँ। मेरो बुवा आमा हुनुहुन्छ।
अनि
मेरो छोरी 4 क्लासमा पढ्छ, छोरा चाहिँ 3 क्लासमा पढ्छ। मेरो वाइफ हुनुहुन्छ, सबैजना बाहिरै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। अब
अर्गनाइजर हुनुहुन्छ, प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ, घरमा चाहिँ कतिको अर्गनाइज गरेर राख्नुभएको छ सबै कुरा?
होइन, म त फ्यामिली भेट्न पनि अर्गनाइज गरेरै जानुपर्छ, किनकि उनीहरू अमेरिका बस्छन्, म प्लान गरेरै जानुपर्छ।
हजुर,
त्यस कारणले गर्दा यहाँ त म एक्लै नै हुन्छु, त्यही भएर मलाई फ्यामिली भेट्नलाई अर्गनाइजै गर्नुपर्छ।
त्यही भएर उहाँ अर्गनाइजर हुनुभएको हो।
त्यही भएर म अर्गनाइजर भएको हो।
एक्लै बस्ने भनेपछि अभियसली खाना मिठो बनाउनुहुन्छ होला, खाना बनाउन अल्छी गर्नुहुन्न होला?
गर्दिनँ। मैले आज चाहिँ खाना बनाउन भ्याइनँ घरमा। बिहानको चाहिँ प्रायः म बाहिरै खान्छु, बेलुकामा म खाँदै खान्न। त्यो
भनेपछि उहाँले बनाउनु हुन्छ कि हुँदैन थाहा पाइहाल्नु भयो होला।
अनि बिहान चिया चाहिँ आफै बनाएको थिएँ आज, त्यो आज बिहान पनि।
हजुर हजुर हजुर। सन्दीपजीलाई मनपर्ने अचार कुन हो?
सन्दीपजीलाई मनपर्ने अचार मलाई त्यस्तो खान्छु, मलाई सबै किसिमको मनपर्छ।
अचार खानुहुन्छ कि खानुहुन्न? के अचारहरू मनपर्छ? यदि सन्दीपजी केटा नभएर केटी भइदिएको भए के नाम राख्नुहुन्थ्यो?
सन्दीपा राख्थ्यो होला।
सन्दीपा। हेमन्त दाई?
हेमु
म हेमु हिमा हिमा।
हेमु।
हजुर हजुर।
हजुर, अहिलेसम्म घुम्न नगएको ठाउँ होइन, जान मन लागेको ठाउँ कुन छ, किन?
अहिलेसम्म घुम्न नगएको ठाउँ, जान मन लागेको ठाउँ कहाँ भने एक्ज्याक्टली मलाई पनि त्यो अलि त्यो थाहा भएन।
हजुर, फोन रिसिभ गर्ने भएको।
होइन, अनि जान मन लागेको ठाउँ त्यस्तो केही पनि छैन। अब आफ्नै नेपालको कुनै रारा ताल त्यस्तो जानु मन लाग्यो।
हजुर, अब दाइको सुन शैलीमै अहिले त सबैजना अझैसम्म पनि त्यही गीतमै हेमन्त दाई भनेर चिन्नुभएको छ, अलिकति गाएर सुनाइदिनु।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
हजुर, thank you so much. तपाईँ हतारमा हुनुहुन्छ, तपाईँ जानु, अब म सन्दीप दाईसँग मात्रै कुरा गर्छु।
Thank you so much guys. ल।
हस्, अब एकैछिन सन्दीप दाई।
म पनि
अनि अब के भन्नु, तपाईँले रमाइलो गराउनु पर्यो प्रोग्राम होइन, के छ प्लानिङ?
हजुर हजुर।
अब यता गएपछि के गर्ने प्लान गर्नुभएको छ, कसरी हँसाउने प्लान गर्नुभएको छ?
होइन, यस्तो हो, अब हाँसो चाहिँ स्पोन्टेनियस हुन्छ होइन, त्यसकारण त्यहाँको सिचुएसन, त्यहाँको अवस्थालाई हेरेर, त्यहाँको दर्शकलाई दिमागमा राखेर ह्युमर बनाउँछु अनि त्यही अनुसारले हाँसखेल गर्ने विचार गर्दैछु।
त्यसरी प्री प्लानिङ चाहिँ हुँदैन।
एक प्रकारको स्केच त गरिन्छ, तर त्यहाँ पुगिसकेपछि त्यो स्केचले काम गर्छ कि गर्दैन त्यही अनुसारको तयारी हुन्छ।
कतिको गाह्रो काम हो दाइ यो हँसाउने भन्ने कुरा, किनकि अडियन्सलाई हेर्दा त सजिलो लागिरहेको हुन्छ होइन, सन्दीप छेत्रीलाई हँसाउन आउँछ हँसाउँछ, तर आफैमा चाहिँ कतिको गाह्रो कुरा हो जस्तो लाग्छ दाइलाई?
होइन, हँसाउँदै गइरहिसकेपछि हुन त गाह्रो त गाह्रो काम हो, संसारमा सबै मान्छेलाई हँसाउनु भनेको एकदम गाह्रो काम हो। तर यो अब हेर्ने दृष्टिकोण अनुसार हो। तपाईँ अब क्यामराम्यानले चाहिँ यसरी खिचे राम्रो हुन्छ भनेर हेरे जस्तै हामीले चाहिँ यसरी बोलेर हाँस उठ्छ कि भन्ने मात्रै हो।
किन सिरियस हुनुभयो अहिले बोल्दा बोल्दा?
म एकदम गम्भीर भएँ अब अहिले।
गम्भीर हुनुको कारण केही छ? अब फ्यामिलीलाई सम्झिरह हो कि छोडेर जानुपर्छ डिसेम्बरमा भनेर?
होइन, यसरी फ्यामिलीलाई बानी परिसक्यो होइन, म प्रायः बाहिर नै भइरहेको हुन्छु। तर तपाईँको प्रश्न नै एकदम गरुङ्गो भयो, त्यही भएर म एकदमै एकदमै
हल्का सोध्नु पर्यो।
एकदमै गम्भीर भएँ।
हजुर, कति वर्ष जति भयो, म पछाडि जान चाहेँ होइन, अब अहिलेको करेन्ट कुराहरू जताततै मिडियामा त आइरहेको हुन्छ, कति वर्ष भयो, सुरुवाती दिनमा कतिको दुःख गर्नु पर्यो सन्दीप दाइले?
It was tough, सङ्घर्ष हो। एक लेभल अफ सङ्घर्ष सबैले गर्नुपर्छ, त्यही सङ्घर्ष मैले पनि गरेँ। युजली त्यही हो।
हास्य क्षेत्रमै आउँछु भनेर चाहिँ कहाँदेखि क्लिक भयो?
हास्य क्षेत्रमै आउने भन्ने कुरा चाहिँ अब ह्युमर आफैभित्र हुन्छ होइन, अनि धेरै चिज ट्राई गर्दै जाँदाखेरि लाइफमा यो चाहिँ गर्न सक्दो रहेछु जस्तो लाग्यो, त्यही भएर।
हजुर, मैले सन्दीप दाईको इन्टरभ्यूहरू पनि हेरेको थिएँ अनि अप्सनमा राखेको थिएँ मैले कति कुराहरू, अनि यसमा चाहिँ सक्सेस भएँ, कतितिर इन्टरभ्यूहरू दिएँ, म सेलेक्ट भइनँ भनेर भन्नुभयो होइन। कसरी लिनुहुन्छ यो कुरालाई? सक्सेस हुनलाई फेल हुनै पर्ने हो कि के?
होइन, यस्तो होइन, सबै चिजको एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस बच्चा जन्मिन 9 महिना लाग्छ, एउटा रुख हुर्किन 20औं वर्ष लाग्छ होइन, सबैको एउटा लाइफ स्प्यान हुन्छ। त्यही भएर एउटा फेज हो, त्यो फेज सबैले पार गर्नुपर्छ।
हजुर, हस्, thank you so much Sandeep दाई, अब मजाको टिभीलाई टाइम दिइदिनु भयो।
Thank you very much, thank you very much. मजाको टिभी हेरेर बस्ने सबैलाई नमस्ते। हामी डिसेम्बर 22मा दुबई जाँदैछौँ। दुबईका मित्रहरू प्लिज त्यहाँ आइदिनुहोस्, हाम्रो प्रस्तुति रहनेछ, रमाइलो गरौँला। Thank you very much बहिनी, thank you, thank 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 you.
हजुर, हस्, thank you.
And then मेरो चाहिँ कस्तो भने अब पर्फर्मेन्स बेस कुरा गर्नु पर्दाखेरि मैले ब्याक इन 2010देखि नै अलिक क्राइसिसको इस्युज बेसमा चाहिँ गीत गाउन अलिकति भएको हुनाले त्यस्तै त्यस्तै भयो। अनि त्यसले गर्दाखेरि त्यस्तै गीतहरू बढी गाउँदा गाउँदा सो लैजारे देखि लिएर मेरो साइली अलिकति झन् त्यो चिज त्यो भेगलाई नै लिएर बनाएको गीत हो। सो I think दुबईको हाम्रो साथीहरू जसले चाहिँ अब त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरू सबैजनालाई एउटा दुःख बिर्साउने बाटो पनि हो र प्लस जे जस्तो गर्न सकिन्छ अब यहाँ आफ्नो पर्फर्मेन्स आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ हामी सबैले इन्डिभिजुअल्ली होइन। So thank you Krishna entertainment plus Manoj Gorkhali दा। So thank you so much guys, thank you.
हामीले चारजना कलाकार जो हामीसँग जाँदै हुनुहुन्छ दुबई, फेरि हामीभन्दा म चाहिँ होइन,
पाँचजना हो कलाकार।
रामकृष्ण दाई हुनुहुन्न अहिले। त्यो भएर अब यो जस्तो अनाथ बालबालिकाहरूको सहयोगार्थ भनिएको छ, यो चाहिँ अब वीरेन्द्रजीले अलिकति प्रस्ट्याइदिनु होला। अनाथ बालबालिकाहरूलाई जस्तो कुनै ठाउँको हो कि होल नेपालमा रहेको कुनै संस्थालाई सहयोग गर्ने हो कि के हो, अलिकति के देखिनु
ए ठिक छ। के अरे हामी जहिले पनि म यता अर्गनाइज गर्छु, जुन देशमा म प्रोग्राम गर्छु त्यहीँको अर्गनाइजरहरू मसँग एसोसिएट भएर काम गर्नुहुन्छ होइन। सो यो चाहिँ उहाँको साथीहरू, उहाँको जस्तै अनि मनोज गोर्खालीजी आउनुभएको थियो, त्यहाँ मदन हुनुहुन्छ, त्यहाँ समिम खानजी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब एउटा फन्ड बनाएर कुनै अनाथ आश्रममा बालबालिकाहरूको लागि सहयोग गर्ने सोच बनाउनु भएको छ। त्यस कारणले यसले अहिले हामीले यसबाट नाफा भएको रकमबाट केही रकम चाहिँ हामीले त्यसलाई सहयोग गर्ने हामीले सोच गराएका थियौँ र त्यो गर्छौँ पनि।
दुबईमा कार्यक्रम गर्दाखेरि अडियन्सको सहभागिता कस्तो रहन्छ अनि जो हाम्रो कलाकारहरू जाँदै हुनुहुन्छ उहाँहरूको उपस्थितिले त्यो कार्यक्रममा अडियन्स आउने चाम अझ कति बढ्छ, अलिकति त्यो बारेमा तपाईँ?
यो नै मुख्य कुरा नै यही हो। ग्रीष्म इन्टरटेनमेन्टले हिजोको दिनबाट आजसम्म प्रोग्राममा गराएको सिकेको कुरा यही छ। त्यही भएर हामीले चाहिँ रामकृष्णजीलाई छानेका छौँ, जो मैले भेट्थेँ पहिला, योभन्दा अघिल्लोचोटि प्रोग्राम गर्दा प्रमोद खरेललाई लिएर गएको थिएँ मैले। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि रामकृष्णको गीत सुनेरै हामी बाँचेका छौँ होइन, त्यो गीत सुन्छौँ हामी बेलुका घरमा गएर, अनि त्यही गीत सुनेर हामी आफ्नो भोलिपल्ट काममा जान सक्छौँ भन्नुभएको थियो होइन। त्यो लेभल त्यसलाई पनि सुन्दै अनि अब सन्दीपजीको जुन अहिले 101 पर्फर्मेन्सहरू आइरहेछ, त्यसले गर्दा उहाँहरूलाई पनि सुन्न चाहने त्यही अडियन्स मिलाएको हामीले। जस्तै साइली अहिले जुन ठ्याक्कै अब दुबई, कतार होइन, जुन मिडल इस्टमा रहेका हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अझ राम्रोसँग सुन्ने मौका पाउनु भएको छ। त्यही भएर हेमन्तजीलाई छान्यौँ होइन। यो मिक्स जुन हामीले गरेका छौँ नि, यसले नै अनि अलिकति रोमान्टिक, अलिकति नाच्न चाहनेहरू होइन, त्यसमा इन्दिराजी हुनुहुन्छ होइन, अब नाचेको हेर्न चाहनेहरू जो होइन, अब नाचेर मनोरञ्जन दिन हाम्रो नम्रताजी हुनुहुन्छ। यो टिम हामीले यसरी नै मिलाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पक्कै पनि यो आजको प्रेस मिटको मेरो उद्देश्य, मेरो कम्पनीको र मेरा एसोसिएट साथीहरूको उद्देश्य नै के हो त भन्दाखेरि जति से जति यो चाहिँ मासमा जाओस्, किनभने त्यहाँ त दुबईको लोकल जनताभन्दा हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ त्यो ठाउँमा होइन, 4.5 लाखभन्दा माथि हुनुहुन्छ होइन। त्यस कारणले गर्दा जति सक्दो अझै हामी मासमा जाने र हामीले अझ त्यहाँको फिक्स गरिसकेका छैनौँ कि दुबईमा गर्ने तर कुन ठाउँ भनेर, किन भन्दा हामीले टिकट कति बेच्न सक्छौँ त्यो अनुसारले चाहिँ हामी ठाउँ बनाउँछौँ। त्यही भएर हामीले अब डिसेम्बर 5 22 को लागि आज प्रेस मिट गरिरहेछौँ होइन। त्यही भएर
के छ, टिकटको रेट कति राख्नु भएको छ, के छ?
होइन, टिकटको रेट चाहिँ अब त्यहाँको अहिले यहाँबाट यति नेपाली रुपियाँमा भन्दा पनि त्यहाँको सापेक्षिकमा त्यहाँको साथीहरूले गरिदिनु भएको छ।
जस्तो बाहिर कार्यक्रम गर्दाखेरि चाहिँ धेरै केही जनताहरू चाहिँ त्यो लोकगीतमा पनि रमाउने हुनुहुन्छ, तर यो टिममा लोकबाट खासै त्यो देखिएन।
सबै चिज सबैको लागि होइन नि त। फेरि लोकगीतहरू गाउनु पशुपति शर्माजी जाँदाखेरि जानुहुन्छ नि त, अहिले उहाँहरूलाई सुन्न आएको थिएँ, उहाँहरूलाई सुनिरहनुहुन्छ।
ओके, केही छ साथीहरूको छ भने होइन भने साथी
सबै साथी पत्रकार भएर भएको सजिलो भयो होइन, सिद्धिएछ।
साथी त्यो अब यही अनुसारले यति भन्दै होइन, अब जति पनि छोटो समयमा उपस्थित हुने पत्रकार साथीहरूलाई अब क्रिस्मा इन्टरटेनमेन्ट तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब विजयजीलाई अझ मुरी मुरी धन्यवाद दिँदै यो हाम्रो प्रेस मिटलाई चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। अब हामी यसो केही नास्ता लिन्छौँ अनि इन्फर्मल गफसफ गर्छौँ, कसैले इन्टरभ्यूहरू हामी कसैले केही गर्न चाह्यो भने फोटोहरू खिच्छौँ, यसलाई यहीँ समापन भएको घोषणा गर्छौँ है।
ओके।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।